राष्ट्रिय आविष्कार केन्द्रको नाममा कबाड खाना केन्द्र खोलेको भन्दै वैज्ञानिक महावीर पुनलाई आलोचना गर्नेलाई उनले बोलेर होइन काम गरेर जवाब दिएका छन्। पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्रले पछिल्लो समय सरकारी अस्पतालहरूमा बिग्रिएर थन्किएका स्वास्थ्य उपकरणहरू बनाउने जिम्मा लिएको छ, जुन कार्यले सिङ्गो स्वास्थ्य क्षेत्रमा कायापलट हुने सम्भावना बढ्दै गएको छ। पुनलाई हालका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले साथ दिएका छन्। पौडेलको योजना र पुनको एक्सनले सरकारी स्वास्थ्य क्षेत्रमा केही सुधारको छनक देखिएको छ। गत भदौ 5 मा स्वास्थ्य मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सङ्घ अन्तर्गतका 23वटा अस्पतालमा बिग्रिएर थन्किएका स्वास्थ्य उपकरणहरू बनाउने सम्झौता भएको थियो। सम्झौता अनुसार वीर अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, कान्ति बाल अस्पताल लगायतमा काम सुरु भइसकेको छ। आविष्कार केन्द्रका इन्जिनियरहरूले सरकारी अस्पतालमा बिग्रिएका उपकरणहरू मर्मत गरी पहिलेकै अवस्थामा ल्याउने काम धमाधम गरिरहेका छन्, जसबाट स्वास्थ्य उपकरण खरिद बिक्री गर्ने ठेकेदारहरू दुखी बने पनि अस्पताल समिति भने उनीहरूको कामबाट खुसी देखिन्छन्।
400 भन्दा बढी मेसिन थन्केका मेसिनहरूमा चाहिँ 350 भन्दा माथि उहाँहरूकै पहलमा साना साना सामानहरूले नै जुन मर्मत भए होइन, यसले गर्दा हाम्रो अनावश्यक खर्च पनि कटौती भयो होइन। त्यसपछि बिरामीहरूले बाहिर जुन सेवा लिन जानुपर्ने हुन्थ्यो त्यो यहीँ सेवा लिन पाए।
आविष्कार केन्द्र, स्वास्थ्य मन्त्रालय र अस्पतालबीच भएको त्रिपक्षीय सम्झौताले अब बिरामीहरू उपचार तथा स्वास्थ्य जाँचका लागि निजी अस्पताल क्लिनिकमा जानुपर्ने बाध्यताको अन्त्य हुँदै जाने देखिन्छ। बिग्रिएका स्वास्थ्य उपकरण पहिलेकै अवस्थामा सञ्चालन हुने गरी बन्दा उपचार सेवा समेत चुस्त दुरुस्त र प्रभावकारी बन्ने मन्त्रालयको विश्वास छ। स्वास्थ्य जाँच गर्ने मेसिनहरू सामान्य रूपमा बिग्रिँदा पनि मर्मत गर्नुको सट्टा नयाँ खरिद गर्ने पुरानो परिपाटीले राज्य कोषमाथि ठूलो भार पर्ने गरेको थियो। तर आविष्कार केन्द्रसँगको सम्झौताले भने अब यो परिपाटी हटेर जाने अपेक्षा गर्न सकिन्छ, जसले सरकारी अस्पतालहरूमा सक्रिय बिचौलियाहरूको धन्दा समेत बन्द हुँदै गएको छ। सामान्य खर्चमा पुनः सञ्चालनमा ल्याउन सकिने मेसिनहरू बिग्रिँदा नयाँ खरिद गर्ने बेथिति बढ्दै गएको थियो। तर आविष्कार केन्द्रले मर्मतको जिम्मेवारी लिएसँगै राज्यको खेर गइरहेको ठूलो राशि जोगिएको छ भने उपकरण सञ्चालनले बिरामी समेत लाभान्वित हुनेछन्। उपकरण मर्मत गरी पुनः सञ्चालनमा ल्याउने कार्यले उपचार सेवामा सहजता ल्याउने स्वास्थ्य मन्त्री पौडेलले विश्वास व्यक्त गरेका छन्।
साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा आशा गरिएका मन्त्रीका रूपमा प्रदीप पौडेल पनि पर्छन्। देशको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन उनी कम्मर कसेर लागेका छन्। पौडेलले क्यान्सर सेवालाई सातै प्रदेशमा पुर्याउने निर्णयसँगै मुटु रोग उपचार सेवा दुई प्रदेशमा सुरु गरिसकेका छन्। मुटु रोगको उपचार सेवा सातै प्रदेशमा पुर्याउने उनको लक्ष्य छ। यस्तै आर्थिक रूपमा कमजोर नागरिकलाई जलन उपचार निशुल्क बनाउने निर्णयदेखि स्वास्थ्य स्वयंसेविकालाई निशुल्क यातायातको व्यवस्था मिलाउने सम्मका निर्णय गरेका छन्। यस्तै देशमा दक्ष चिकित्सकको अभाव पूर्ति हुने गरी सरकारी शिक्षण अस्पतालमा 400 विद्यार्थी अध्ययन गराउन सक्ने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट निर्णय गराएका छन्। मन्त्री पौडेल स्वास्थ्य बिमालाई पनि सुधार गरेर लैजाने तयारीमा छन्। उनले स्वास्थ्य बिमाको दायरा बढाएर 5 लाखसम्म पुर्याउने प्रस्ताव अघि बढाएका छन्। साथै महँगो औषधिको मूल्य पनि घट्ने गरी समायोजन गराउने तयारीमा लागेका छन्। स्वास्थ्य क्षेत्रमा परिवर्तनको जुनुन लिएर मन्त्रालय छिरेका मन्त्री पौडेल र देशलाई विज्ञान प्रविधिको क्षेत्रमा अगाडि बढाउने हुटहुटी लिएका पुनबीचको केमिस्ट्री थप जम्दै गएको छ। हाल आविष्कार केन्द्रले 23 सरकारी अस्पतालमा बिग्रेका स्वास्थ्य उपकरणको अवस्थाबारे विवरण सङ्कलन गरिरहेको छ। त्यस पश्चात मर्मत सम्भव भएका सबै उपकरण केन्द्रका प्राविधिकहरूले मर्मत गर्नेछन्। केही अस्पतालमा पहिलो चरणको काम सकिएर मर्मतको काम समेत सुरु भइसकेको छ। हाल सङ्घदेखि सुरु भएको यो कार्य अब देशैभर विस्तार गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो चाहिँ बनाले चाहिँ क्यान्सल हुँदैन र त्यस कारणले गर्दा अब अहिलेसम्म उहाँहरूले बनाले गर्नुभएको जुन चाहिँ राम्रो काम छ त्यो राम्रो काम चाहिँ मन्त्रालयले पनि र विभिन्न अस्पतालहरूले पनि प्रशंसा गरेको हुनाले यो चाहिँ लामो समयसम्म जाने चाहिँ देखिन्छ।
गाँस बास र शिक्षा स्वास्थ्य नागरिकको नैसर्गिक अधिकार हुन्। यो सहज रूपमा निशुल्क वा सशुल्क पाउनुपर्छ। तर नेपालमा पैसा तिर्छु भन्दा पनि राम्रो शिक्षा स्वास्थ्यको सुविधा पाउन मुस्किल छ। फाइदाका लागि सञ्चालनमा आएका महँगा निजी स्वास्थ्य संस्थामा गएर उपचार गराउने आर्थिक हैसियत सबै नागरिकमा हुँदैन। यस्तो अवस्थामा सरकारी अस्पताल सबैका लागि सर्वसुलभ हुने भए पनि सरकारी अस्पतालमा भोग्नुपर्ने शास्तिले बिरामीहरू थप मर्कामा पर्दै आएका छन्। नागरिकको स्वास्थ्य उपचार सेवा सर्वसुलभ र सुधारका लागि मन्त्री पौडेलले देखाएको सक्रियता तारिफ योग्य छ। साथै यो अभियानमा साथ दिन अग्रसर बनेको महावीर पुनको आविष्कार केन्द्रले आफूलाई अब्बल साबित गर्ने राम्रो अवसर समेत पाएको छ। आविष्कार केन्द्रले परिणाम आउने गरी काम गरे बिरामीलाई सहज मात्र हुने छैन कि सरकारी अस्पतालको स्वास्थ्य सेवामा सुधार हुनुका साथै राज्यको ढुकुटी समेत जोगिने पक्का छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।